गड, के हो दा यो पुरै पिर्कामा बसेको छ त यो अफिसको हालत हेर। ओ my God, के हो दा यो पुरै पिर्कामा बसेको छ त यो अफिसको हालत हेर।
कुर्सी वालीसँगै छ भन्न नभन्नु है यो,
वास्तवमा के हो यो?
कस्तो कुर्सी हाल्यो भने यार त्यहाँ
नभन्नु है यो। दाईको मन ठुलो छ, दाईको राम्रो छ भनेर सोच्छ, त्यही सबैभन्दा राम्रो, त्यस्तो सोच्दैन। सो अब मैले त्यसरी चाहिँ अरू जस्तै म अब भिआइपी होटलमा लाने, यताउता लाने,
ठाउँ पनि छैन, पिर्कामा बसे जस्तो सोफामा यति राम्रो कलाकारलाई बोलाएर हुन्छ त?
त्यसै होइन, मेरो बहिनीले त्यस्तो सोच्दैन। सो अब मैले त्यसरी चाहिँ अरू जस्तै म अब भिआइपी होटलमा लाने, यताउता लाने, गफ गर्ने छ त छैन। हाम्रो मिटिङ अब यसरी यो सानो कोठामा, यो सोफा त मलाई अब भनौँ गिफ्ट हो होइन।
सोफा पनि
अब यसलाई सन्तुष्ट, ए सबैभन्दा ठुलो कुरो मन होइन, मनै छ त हाम्रो।
त्यस्तो गिफ्ट गरिदिएको
अनि त्यो मन ठुलो छ यो।
हो।
अब एकछिनको लागि तिमी भिआइपी 5 स्टार 7 स्टारको सोफा सम्झेर बस। दाईको मन ठुलो छ, दाईको राम्रो छ भनेर सोच्छ, त्यही सबैभन्दा राम्रो। हाम्रो सिरियल पनि जनचेतनामूलक छ होइन कि कस्तो हो, खेलेको छ।
कहिलेदेखि सुरु हुन्छ त?
अब कहिले ठ्याक्कै टाइम चाहिँ हामीले भन्न सक्ने स्थिति छैन, स्क्रिप्ट लेखिने क्रम जारी छ। सो हाम्रो डाइरेक्टर साहब प्रवीण श्रेष्ठलाई नै मैले सम्झेको छु यतिखेर। कल्पना पनि हाम्रो कलाकार, अनि त्यसपछि तारा दिदी त झनै हृदयदेखि नै सम्झेको छु, उहाँ सुटिङ परेको कारणले गर्दा आउन सक्नु भएन आज। अनि त्यसै गरी हाम्रो कलाकारहरू हुनुहुन्छ, सुषमा म्यामदेखि लिएर हाम्रो राजकुमार सर हुनुहुन्छ, हरि सर हुनुहुन्छ, सबैलाई सम्झना यसैबाट आज धेरै अब तपाईँहरूको मिस गरिरहेको छु। कारण चाहिँ हामी सबै टिम चाहिँ एकै ठाउँमा चाहिँ बसेर विस गर्न पाए झन् रमाइलो हुन्थ्यो होला होइन, आज छैन होइन दाइ।
ओ
तैपनि हामी सक्दो अब थोरै हामी जति कलाकार, उहाँ पनि कलाकार कञ्चन, म पनि कलाकार कञ्चनकै, उहाँ पनि, अनि यहाँ सक्षम भाइ मेन पात्र, अब भनौँ न सानो मेन पात्र कञ्चन यहीँ छन्। ठिक छ, अब हामी गरिरहेछौँ। आज चाहिँ विशेष सरप्राइज क्या, मनिषाले अहिलेसम्म मैले यसरी बर्थडे मनाइदिन्छ भन्ने चाहिँ उसलाई ऊ थिएन, सोचेको छैन होला, छैन पनि, गरेको पनि छैन।
सोचेको छैन होला।
सो नयाँ मान्छेले गरेको त अलिकति सरप्राइज जस्तो भइहाल्यो होइन, तर सरप्राइज दिएर बब्बाल उसको रियाक्सन हामीले हेर्न बाँकी छ।
कौन
यति भन्दै हामी अब रियाक्सन हेरौँ है त।
कौन
अनि रितु के गर्दैछ नि आजभोलि?
बसिरहेको। ओ my God, के हो दा यो पुरै पिर्कामा बसेको छ त यो अफिसको हालत हेर।
के गर्नु त, अरूले जस्तै छल्न डाँट्न सकिएन, पैसा कमाउन सकिएन।
यत्रो सिरियल गर्नु चाहिँ पैसा हुँदैन हजुरसँग?
यो त झन् आनन्द लाग्छ। सिरियलमा पैसा कमाइ कहाँ छ? अब तिमीलाई फोन गर्दा गर्दै कान्दा परेर सिरियलले रोक्नुपर्ने अवस्था छ।
कस्तो काण्ड पऱ्यो र?
तिम्रो खोइ कोही के कहिले के कहिले के, अब रितु कहाँ छ भनेपछि म त दाइ लफडा चलिरहेछ भन्थ्यौ। कञ्चन त्यत्तिकै रोक्यो अब तिमी नभएर।
होइन त्यस्तो होइन, म भएर रोकेको होइन कि अब।
अब आज चाहिँ अब स्टार्ट होइन, तिमीलाई नि बोलाएको यो आज विशेष कञ्चन सिरियलको पात्र सुरुदेखि अब लेख्ने यताउता गर्ने, अब कलाकार धनी मेरी छुच्ची बहिनी मन्सुको चाहिँ मनिषा तामाङको चाहिँ बर्थडे।
हजुर
अब उसलाई चाहिँ थाहा छैन बर्थडे भन्नेको चाहिँ थाहा छ, तर हामीले यसरी विस गरेको चाहिँ थाहा छैन, तर सरप्राइज दिनुपर्छ।
थाहा छैन,
ऊ ठ्याक्क दामी लगाइराख्ने होइन, त्यहाँबाट रोका म फोन गर्छु ल एकछिन।
खै त अनि अहिलेसम्म आएको छैन त। हस् गर्नु त, के अड्किँदो र कपालमा?
उसलाई चाहिँ अब थाहा नदिने होइन।
राम्रो अलिक गतिलो सोफा किन्नु के?
ल तिमी पैसा कमाएर पठाइदेऊ मलाई, अनि म किन्छु क्या।
मैले त तपाईँलाई पैसा कमाएर किनिदिने हो र, मैले त आफै कमाएर आफूले किन्ने हो त।
अब ल म आफै पैसा कमाउँछु अनि टक्क लाएर यो सोफामा होइन।
ल ल ल,
फेरि तिमी त अब सोफामा होइन, यो कुर्सी वालीसँगै छ भन्न नभन्नु है यो,
सोफामा त कलाकार ल्याएर भाँचेको भन्ने हल्ला त के हो? वास्तवमा के हो यो?
कस्तो कुर्सी हाल्यो भने यार त्यहाँ कुर्सी हाल्नु नभन्नु है मलाई, के अड्क्यो यो मेरो?
नभन्नु है यो। उठाएन आइपिया जस्तो छ होइन। मैले चाहिँ आज अफिसमा काम छ नानी आइज भनेको। सो अब नानी
हजुर।
हेलो हजुर,
तिमीलाई दाइको अफिसमा एकछिन आइज भन्दा नि कस्तो ऊ भएको हौ,
कस्तो होला है? म अघि रेडी भएर बसेँ, कबिन दाइ आउँछु आउँछु भनेर आएकै छैन।
कहाँ
यहाँनिर नि मलाई लिनलाई
तिमीलाई लिन पठाउँ म?
कबिन दाइलाई लिन आउनु भनेर अनि ल आएँ म भनेर आएकै छैन हौ। म अहिले रेडी भए त
ल म लिन पठाउँ त, यहाँ कति पर्खिरा मैले, म अन्त जानुपर्ने मान्छे।
झन् म अहिलेदेखि रेडी भए साथी लगाएर अघि नैदेखि रेडी भएर बसेर
ल मनोजलाई लिन पठाएँ ल।
हुन्छ हुन्छ, पठाइदिनु यो कबिन दाइ आउँदैन।
ल ल मनोज।
तिमी चाहिँ लिएर आऊ, ठ्याक्कै बाहिर आइपुगेपछि मलाई मिस कल हान, अनि हामी रेडी हुन्छौँ होइन, टक्क ठिक्क हुन्छ।
अँ
अब चाबी
के छ भनेपछि आज बर्थडे पार्टीमा दारू सारू पार्टी पनि छ कि के हो?
पर्दैन, त्यहाँ जाऊ, घर थाहा छ नि, माथि तलमा जाऊ, पोल मञ्चमा छौँ नि।
खै दाइले दारू सारू खै ल्याउनु भएको छैन। अब मलाई के हो बहिनीलाई दारू खुवाउनु मन छैन क्या हो आज चाहिँ।
दारू पन्यौ, डाडु पन्यौ सबै खुवाउँछु होइन, हाम्रो त त्यस्तो चल्छ।
पनि भनेको होइन, मैले वाइन खान्छु, म चाहिँ वाइन।
चाबी ऊ त्यहाँ कता कता हेर त, मेरो गोजीमा छैन, उता घर हो कि
पैसा छ कि नै वाइन किन्ने?
वाइन खाने?
अँ खाने
हाम्रो त नेवारहरूको वाइन हुँदैन, लोकल रक्सी हुन्छ।
खाँदिनँ, वाइन खान्छु।
दाइको लिएर जाउँ त एकछिन ल। अनि होइन आज चाहिँ विशेष ऊ छ। अब फेरि रितु मनिषा आएपछि अब रिसाउने यताउता हुने त हुँदैन नि।
को
हाम्रो कञ्चनको सिरियल मेन पात्र हो, मलाई मेन पात्र राखेन, यताउता दुनियाँ कुरा गर्ला। मैले पनि त्यस्तै सुन्छु।
आज बर्थडे हुने बर्थडे गर्लको र रितुको,
कसको चाहिँ?
मनिषा र
मेरो दुईटा?
तिम्रो आज बर्थडे हुनेको दुईजनाको एउटै बोयफ्रेन्ड छ भन्ने हल्ला थियो।
ए होइन, त्यत्तिकै हो होइन,
फेरि दुईजना सौता सौता गरेर उस्ता उस्ता नहोस् है फेरि बर्थडेको दिन।
म त लुटिदिन्छु नि फेरि।
सिरियलमा चाहिँ हुनसक्छ होइन, अब कञ्चन सिरियलमा चाहिँ हुनसक्छ, नयाँ कथावस्तुमा चाहिँ चाँडै आउँदैछ। सो आज चाहिँ यो बर्थडे स्पेसल चाहिँ के छ भन्दाखेरि मन्सु मनिषाको चाहिँ बर्थडे विशेष। अनि मनिषा धेरै भाग 10 देखि चाहिँ ऊ मरेको, जुन मरिसकेर गएको चाहिँ एउटा ऊ थियो होइन कथावस्तु होइन, मरिसकेको छ नि कञ्चनको आमा, तिमीले देखाएको थिएनौ, किनकि 10 भागदेखि चाहिँ ऊ मरेर जलाएर नष्ट गरेको व्यक्तिलाई फेरि फर्काएर ल्याएर फेरि नयाँ आत्मा उसको हो, त्यस्तै आत्मा।
मनिषा भनेको त मोटी दिदी खै थाहा छैन। फेरि आत्मा ल्याउनु फर्काएर।
अनि अर्थात् अहिले कञ्चन सानो छ नि त, ऊ ठुलो हुने अब केही भागमा है, अहिले छिटै चाहिँ हुँदैन, तर अहिले चाहिँ यो कथावस्तु लेख्ने पनि मनिषाले नै लेखिरहेको अवस्था छ। सो अब हामीसँग चाहिँ आज सानो कञ्चन फुची पनि छ है, मेरो बहिनी, कम कम यहाँ। अब उसलाई चाहिँ अलिकता गाह्रो भएको छ, सो पर्खिँदा पर्खिँदा उसलाई मिल्ने साथीहरू छैन, हामीले उसलाई अब के हाम्रो गर्नु मन नपरेको हुनसक्छ, सो छैन। त्यसै सिलसिलामा हाम्रो दाई अग्रज हुनुहुन्छ, हामीलाई साथ सपोर्ट दिने हाम्रो कञ्चनको पात्र दाई आसलाल दाई हुनुहुन्छ, आउनुहोस्। अनि त्यसपछि सँगै हाम्रो कमेडियन है, स्याड सिरियल भए पनि कमेडी गरेर निकै हँसाउने मेरो भाइ सक्षम बलामी छ।
नमस्कार।
भनेपछि यो कञ्चन सिरियल त वर्षमा कति भाग पो आउँछ हो? तपाईँले त रेगुलरै ल्याउनुहुन्न, किन ल्याउनुहुन्न यो कायम?
यो यस्तो छ, मसँग एउटा सुरुमा आइडिया नभएर म यो फिल्डमा चाहिँ नयाँ
होइन, उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भनेपछि अब म चाहिँ उहाँको सिरियलमा गइरहेको थिएँ होइन, अब मैले चाहिँ जान छोडेको, तिमी नआएर मेरो सिरियल रोक्यो भनेर मसँग चाहिँ न्यु खोज्नु भएको थियो चाहिँ उहाँले चाहिँ म हो साँच्चीकै भन्नुभएको थियो।
होइन, साँच्चै हो। जब चाहिँ हाम्रो ठ्याक्कै हेर्न सकिन्छ ऋतुको काण्ड कहिलेदेखि र हाम्रो सिरियल कहिलेदेखि रोक्यो भनेर पनि हामीले हेर्न सक्छौँ त्यो समय होइन।
अनि ऋतुको कारणले रोकिया हो।
अब कलाकार खेलिरहेको कलाकार 81, अब के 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 पर्सनालिटी उहाँहरू पनि फर्केपछि
अनि हजुरले पनि रितुलाई चाहिँ सल्लाह गरेर कहिले रेस्टुरेन्ट कहिले होटलमा बोलाउनु भयो अरे नि त, सल्लाह गरौँ भनेर।
छ।
अफिसमा नबोलाउने, अफिसमा बस्ने।
अब पोस्ट।